जहाँ चाहिँ हाम्रो जस्तो देशमा चाहिँ अब हेल्थ केयर सिस्टम एकदम पिछडिएको छ, जब अमेरिका युरोपमा पनि गाह्रो भएको छ। तर यसमा गाह्रो हुनुको कारण चाहिँ एउटा के हो भने अब सुरुमा चाहिँ अमेरिका एज अ होल र युरोपले एकदम हल्का रूपमा लियो। हामीलाई चाइनामा रोग फैलिसक्दाखेरि हामीसँग चाहिँ टाइम थियो पिपिईमा वर्क गर्ने, आइसोलेसनमा काम गर्ने, सोसियल डिस्टेन्सिङमा देखि लिएर अरू अब कन्टिजेन्सी प्लानहरू, लकडाउन यो गर्ने हामीसँग समय थियो। तर I think यो संसारले यो पेन्डेमिकलाई चाहिँ टाइमली चाहिँ अब एन्टिसिपेट गर्न सकेन भनौँ, त्यो चाहिँ एउटा ठुलो भुल थियो। तर त्यो भुलभित्रै अब अमेरिका र युरोपमा अब स्रोत साधनहरू जेनेरेट गर्ने सर्टेन लेभलसम्म एउटा क्यापासिटी छ। जति हामीले चाहन्छौँ एज अ हेल्थ केयर त्यो त अवश्य छैन, तर हामीले नेपालको उसमा कम्पेयर गर्ने भने त हामी धेरै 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 अगाडि छौँ यहाँ। अब नेपालमा गर्न सक्ने के हो भने अब मेन कुरा अब यसमा चाहिँ सरकारबाट एकदम यथासक्दो हेल्प हुनुपर्छ। पिपिई कसरी जेनेरेट गर्न सकिन्छ, अब चाइनासँग गुहारेर हुन्छ कि चाइनामा एकदमै कन्ट्रोल गरेछ उनीहरूले र तिनीहरूको प्रोडक्सन क्यापासिटी पनि धेरै छ र हाम्रो नेपालको जनसङ्ख्या सानो भएको भएर चाइनाले हेल्प गर्न सक्छ। अब अहिलेसम्म 30जना, 40जना, 41जना मान्छे मात्रै डायग्नोसिस भएको भएर अब त्यो सबैलाई समात्दै हस्पिटलमा ल्याएर उपचार गर्न मिलिरहेछ नेपालमा। तर यो चाहिँ लङ टर्म सस्टेनेबल प्लान होइन यो। अब मान्छेलाई कसरी एजुकेट गर्न सकिन्छ भने घरभित्रै कसरी आइसोलेट गर्न सकिन्छ, एउटा कोठा अथवा एउटा घर अथवा दुईवटा घर छ छिमेकीको भने दुई तिनजना लाछ भने एउटा घरमा सबै कोरोना लागेको सिम्टम भएको बिरामी बस्ने, अरू यता बस्ने, हात धुने, त्यो मान्छेलाई खाना पुऱ्याइदिने, सामान पुऱ्याइदिने घरमा, अथवा होइन त्यो गर्न सकिँदैन नेपालमा रिसोर्सेस छैन भने अब सरकारले, लोकल गभर्मेन्टले, सिटीले चाहिँ बरु एक दुईवटा होटेलहरू हुन्छ कि अथवा कुनै बिल्डिङहरू, सरकारी बिल्डिङहरू हुन्छ कि उनमा चाहिँ बेडको व्यवस्था गरेर एक दुईवटा स्वास्थ्यकर्मीलाई जसले चाहिँ साधारण ज्वरोको सिटामोल अथवा सास फेर्न गाह्रो भयो भने अक्सिजन नाप्ने त्यति कपासिटी भएको चाहिँ एउटा छुट्टै बिल्डिङहरू चाहिँ अब एउटा प्लान गर्नुपर्छ, जहाँ चाहिँ बिरामीलाई जुनलाई हस्पिटल बस्नु पर्दैन तर उसलाई फेरि तपाईँको चाहिँ कम्युनिटीमा चाहिँ खुलम खुला आइसोलेट गर्नुपर्छ।
आइसोलेट गर्नुपर्छ।
त्यसको लागि चाहिँ I think त्यो एउटा इम्पोर्टेन्ट कुरा हो। सरकारले गर्न सक्ने पिपिई र त्यसको व्यवस्था एटलिस्ट अहिले तुरुन्तै नचाहिए पनि त्यो छिटो ढिलो चाहिन्छ त्यो पक्कै पनि, अनि त्यसको लागि चाहिँ व्यवस्था गर्नु पर्यो। अनि अब त्यो चाहिँ एउटा सोच अब कहाँ छ के थाहा भएन, तर I think त्यस्तो हुन्छ। अब दोस्रो कुरा चाहिँ एज अ फिजिसियन हामीले के गर्न सकिन्छ, एउटा हस्पिटल एडमिनिस्ट्रेसनले के गर्न सक्छ भन्दाखेरि यसमा चाहिँ अब त्यही अब यसमा चाहिँ तपाईँको फ्रन्टलाइन डक्टरको, अब हामीसँग कोरोना भएको बिरामी आयो भने कसरी जाने अनि कुन फ्लोरमा राख्ने, हामीसँग कति पिपिई छ, हामीले कतिसँग धान्न सक्छौँ र कति चाहिन्छ, यो सबै कुरा चाहिँ अब सोच गर्नुपर्छ। अनि त्यसमा चाहिँ अब थोरै डक्टर, थोरै नर्सेस र मिनिमल हेल्थ केयर पर्सनललाई एक्सपोजर गरेर त्यो भनेको मिनिमल युज अफ the के भन्छ पिपिई पनि हो होइन। त्यो पिपिईको चाहिँ अब पिपिईलाई के भन्नु पर्यो, युज चाहिँ अब हामीले चाहिँ एक्सटेन्डेड गर्नु पर्यो अथवा पिपिईलाई जोगाउनु पर्यो। त्यसको लागि चाहिँ minimal doctor, minimal visitors, no visitors होइन। हामी यहाँ भिजिटर कुरुवा केही नराख्ने, किनभने कुरुवा राख्ने कुरो पनि मिलेन, त्यहाँ फेरि कुरुवालाई सर्ने भयो, सबै भयो। अनि त्यो गरेर चाहिँ अब कसरी चाहिँ एउटा डेडिकेटेड फ्लोर बनाउने अथवा लेट्स चाहिँ पोखरामा चाहिँ दुईवटा हस्पिटललाई कोरोना हस्पिटल बनाऊ गण्डकीलाई अनि अथवा अरू कुनै प्राइभेट हस्पिटललाई, सबै हस्पिटलमा छरिएर जानुभन्दा सबै पोखराका डक्टरहरू मिलेर एउटा हस्पिटललाई चुन्ने, पहिलो हस्पिटल यो यसमा भरियो भने यसपछिको यो प्लान, अनि चाहिँ त्यसलाई चाहिँ सरकारले बरु कसरी सहयोग गर्ने प्राइभेट हस्पिटलहरूलाई, र अनि कसरी बिरामीहरूलाई पनि तिमीलाई ज्वरो आएछ भने कुन हस्पिटलमा जाने, कसरी जाने, कसरी अरू मान्छेहरूसँग एक्सपोज नहुने, त्यो पहिले नै प्लान हुनुपर्छ। तपाईँलाई जब मान्छेले दखडलाई ज्वरो आउन लाग्यो र चाहिँ मान्छे दगुर्न लाग्यो भने त कहाँ कहाँ हुन्छ, तपाईँलाई सबै मान्छेलाई सर्न सक्छ। त्यही भएर अब यो चाहिँ अहिले नै प्लान गर्नुपर्छ। अब 10वटा बिरामी भयो भने के गर्ने, अनि चाहिँ साधारण सिम्टम भएका म जस्ता यङ मान्छेहरू सुरुमा 5-7 दिन मलाई हस्पिटल जानु परेको थिएन, म जस्ता धेरै मान्छेहरू 5-7 दिनमा रिकभर भएर घरबाटै राम्रो पनि भयो। त्यस्ता मान्छेहरूलाई हस्पिटल किन राख्ने, रिसोर्सेस किन युज गर्ने, पिपिई किन युज गर्ने, जबकि हामीले एउटा होटेलमा केहीमा आइसोलेट गर्न सकिन्छ भने।